आज फेरि पाटन उच्च अदालतमा चाहिँ यो रवि लामिछाने दाई विरुद्ध चाहिँ यो थुनामै राखी पाऊँ भनेर चाहिँ फेरि त्यो न्यायाधिवक्ता चाहिँ यो मोहन खनाल र अर्को यो अञ्जली शर्मा न्यौपाने भन्नेले चाहिँ फेरि सरकारी वकिललाईमा चाहिँ गएर चाहिँ प्रतिवादी बनाएर चाहिँ हाम्रो रवि लामिछाने दाई विरुद्ध चाहिँ फेरि उजुरी गरेको रहेछ। अनि त्यो बहसमा चाहिँ अनि के गरेको रहेछ भन्दाखेरि न्यायाधीशले चाहिँ अब यसरी चाहिँ थुनामा चाहिँ राख्न नमिल्ने र उसले चाहिँ धरौटी तिरेको र यदि भोलिको दिनमा चाहिँ कानुनले कसुर चाहिँ यदि भयो भने र उसले चाहिँ यो ठगी मुद्दा गरेको आरोप लागेको चाहिँ सबै कुरा प्रमाणित भयो भने मात्रै उसलाई चाहिँ फेरि थुनामा ल्याउनेछ र सजाय दिनेछ भनेर चाहिँ उच्च अदालतले चाहिँ आज खारेज गर्दैछ त्यो मुद्दालाई, होइन? होइन, यिनीहरूले यो कतिसम्म गर्न सकेको यस्तो, होइन, एउटा मान्छेलाई कतिसम्म खेद्न सकेको यार, यो त हदभन्दा बढी भएन भनेको। यिनीहरूले यो खास गर्न खोजेको के हो के? एउटा व्यक्तिलाई यति धेरै प्रतिशोध साधेर अझै पनि यिनीहरूले यस्तो गरेर चाहिँ षड्यन्त्र गरेर चाहिँ फसाउनु खोज्छ, कानुन हातमा लिन खोज्छ भने चाहिँ होइन, यिनीहरूलाई अब घन्टी रास्वपा पार्टीको सम्पूर्ण कार्यकर्ताहरू तपाईँहरू एकजुट भएर लाग्ने बेला आएको छ, उत्रिने बेला आएको छ, होइन? तपाईँहरूले अब हरेक तरिकाको चाहिँ हरेक कुरा चाहिँ अपनाउन चाहिँ जरुरी छ है। अबको समयमा तपाईँहरू चुप लागेर बस्नु हुँदैन। मैले भनेको बुझ्नुभयो नि तपाईँहरू, होइन? सडक सदनबाट हुन्छ कि बल शक्ति प्रयोग जे गरेर हुन्छ, होइन? अब यो कुराको चाहिँ प्रतिकारमा तपाईँहरू उत्रिन पर्छ रवि लामिछाने दाईको लागि है त। जय घन्टी।